शेरबहादुर स्मृति प्रतिष्ठानको सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भनेदेखिमा उहाँले जो नेपाल भलिबल सङ्घले यस खेललाई खेलाडीहरूको हितको लागि बिस्तारै यसलाई जुन हामीले व्यावसायिक रूपमा रूपान्तरण गर्ने भन्ने सोच बनाएका छौँ, उहाँले देखिराख्नु भएको छ कि पुरस्कारको राशि पनि बढाइसक्नु भएको छ, 2 लाखको 3 लाख गर्नुभएको छ। अनि बेस्ट अवार्डमा चाहिँ बेस्ट प्लेयरलाई चाहिँ 25,000को ठाउँमा 50,000 गर्नुभएको छ, बेस्ट क्याटेगोरीमा 10,000ले 15,000 गर्नुभएको छ। त्यस्तै प्रकारले शेरबहादुर प्रतिष्ठानको बेस्ट अवार्ड भनेर चाहिँ 50,000 छुट्याउनु भएको छ र प्रत्येक म्यान अफ the म्याचमा पनि 10-10 हजार रुपियाँ चाहिँ खेलाडीलाई छुट्याउनु भएको छ भनेदेखिमा अल्टिमेटली यस किसिमका प्रतियोगिता आयोजना गर्दाखेरि त्यसको लाभ कसलाई हुन्छ भने खेलाडीलाई नै हुन्छ। र मैले भन्दै गर्दै आएको छु र नेपालमा जति पनि अहिले प्रतियोगिता भइरहेका छन् ती मफसलका प्रतियोगिताहरू, राष्ट्रिय प्रतियोगिताहरूमा यस किसिमका प्रतियोगिताबाट खेलाडीले लाभान्वित भइरहेको हुनाले नेपालको भलिबलको भविष्य भनेको राम्रो हुँदै गइरहेको छ। यद्यपि गर्नुपर्ने कामहरू धेरै छन्, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि लेखिराख्नु भएको छ, हामीले पनि भनिराखेका छौँ, यसका भौतिक पूर्वाधारहरू छैनन् र म अध्यक्ष भएको 5 महिना जति भयो र हामीले कभर्ड हलको लागि निर्माण गर्नुको लागि प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ, कमिटेड गरेका छौँ। महासचिवज्यू पनि यही हुनुहुन्छ। हामी दुई व्यक्ति भए पनि हाम्रो मिसन एउटै छ, त्यो भनेको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने कुरा हो।